यस्तो वैशाखको महिनामा चाहिँ स्याउ देखिरहेको छु मैले, के हो, कहाँको यो स्याउ हो?
हजुर हजुर,
यो विदेशी स्याउ हो?
यो नै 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 नै, यो मुस्ताङको स्याउ हो, यो मुस्ताङ फुजी हो सर। हामीसँग गोल्डेन पनि, हजुर मुस्ताङको हो
मुस्ताङको? अलिक पत्याउन गाह्रो भयो नि त। अहिले हजुरलाई वैशाखको महिनामा मुस्ताङको स्याउ भर्खर फुल खिल्ने बेला भइरहेछ, अलिक गफ जस्तो लाग्यो नि त।
यो। हजुर हजुर हजुर, एकदमै। तर अब सोच्नेलाई गफ, खानेलाई फेरि अमृत भने जस्तो।
हो
अब यो चाहिँ तपाईँको मुस्ताङको स्याउ हो। हामीले चाहिँ कोल्ड स्टोरमा गर्छौँ। हाम्रो कोल्ड स्टोर पनि फेरि एकदमै राम्रो।
ए ए ए
यो सामान्य कोल्ड स्टोरमा राख्यो भने यो चाँडै पनि कुहिन्छ, तर यो अझै पनि फ्रेस नै छ तपाईँको।
हो,
कोल्ड स्टोरमा मात्र राख्छौँ, एकदमै फ्रेस तपाईँको।
त्यही त हजुरलाई टुप्पो नि हेर्नु न, फ्रेस जस्तो देखिरहेको छु मैले होइन।
हाम्रो चाहिँ यो खासमा भन्ने हो भने मुस्ताङको सबभन्दा ठुलो फार्मबाट आउँछ क्या हाम्रो, चिम्ले ओर्चियार्ड भन्ने हो, हाम्रो कर्मा गुरुङजीको हो यो चाहिँ खासमा।
ए हजुर हजुर।
उहाँहरूले नै हामीलाई दिनुहुन्छ, हामीले चाहिँ मार्केटिङ गर्ने, प्रमोसन गर्ने कामहरू चाहिँ गरिदिन्छौँ।
ए
किनभने उहाँले राम्रो चिज बेच्नु हो, नेपालको प्रडक्ट हो होइन, किन नगर्ने,
यस्तो बेसिजनमा नि मुस्ताङको स्याउ खान पाउने भनेको त ठुलो कुरो हो त होइन।
ठुलो कुरो। हजुर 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 हजुर, अझै कमी भयो उहाँको त भ्याइयो स्याउ, त्यत्रो मुस्ताङको सबभन्दा ठुलो फार्म हो भनेपछि त अझै उत्पादन अझै कम भयो।
हो अहिले
यो चाहिँ
भनेपछि तपाईँहरू चाहिँ धेरै छ स्टक।
स्टक चाहिँ छ, स्टक छ,
माग गर्नुभयो भने मजासँग पाउनुभयो होइन।
माग गरे पनि पाइन्छ। अझै एक महिनासम्म दिन्छौँ हामीले चाहिँ, अझै 1 देखि 1.5 महिना या 2 महिनासम्म अझै पनि दिन्छौँ हामी।
ए
हजुर
पुरै फ्रेस छ त होइन।
एकदम फ्रेस छ तपाईँको। यो झुकेर चाउरी पऱ्यो भने पनि भित्र फ्रेस नै हो क्या। मान्छेले त लिनुहुन्न होइन, छानी छानी हो, तर ठिकै छ, छानी छानी लिने। तर चाउरी परेको पनि तपाईँको जस्तै पुवालहरू पऱ्यो, यस्तो पुवाल पऱ्यो होइन, यस्तो पुवाल पऱ्यो, अब हेर्नु न प्रायमा पुवाल पऱ्यो क्या, तर यो काटम केही पनि छैन, एकदम फ्रेस।
हुन त कारण के होला यो? हुन त रासायनिक मल विषादी मिसिया छैन होला यसमा होइन।
ओहो एक्ज्याक्टली, हजुर।
विदेशबाट चट्ट लाएर अहिले त के के हालेर हजुरलाई मैनहरू हालेर के के आउँछ भन्थ्यो नि।
अब तपाईँले आफै सोच्नुहोस्, चाइनिज फुजीहरू हुन्छ हाम्रो, त्यहाँ यस्तो पुवालहरू देख्नुभयो त एकदम निट एन्ड क्लिन छ, एकदम तपाईँको त्यो रातो रातो तपाईँको होइन हुन्छ नि त।
छैन छैन, क्लिन छ। हो
तर हाम्रो त अब यो लोकल भयो, अलिअलि यो त हुन्छ सर। यो अब जस माया गरिदिनु पर्यो। खाने बेला फेरि त्यो फुजीको कम्पिटिसन गर्ने बराबर छ नि त, फेरि हाम्रो चाइनाको कम्पिटिसन गर्ने बराबर मूल्य पनि कम्पिटिसन गरिन्छ हामीले।
हो कसरी मूल्य नि कम्पिटिसनै गर्ने होला नि फेरि।
अब नर्मली 350 पर्छ हेर्नु होइन, एक्चुअल नै चाइनिजको हो क्या।
अहिले 350। ए अरू चाइनिज हो।
अब हामीले 380मा दिने हो सर। अब यस अर्ग्यानिक उसमा चाहिँ तपाईँको वेस्टेज बढी हुन्छ क्या तपाईँको।
ए
अब एक पेटीमा तपाईँको 1.5-2 किलो चाहिँ फाल्ने नै हो, अलिअलि किरा लगाएको हुन्छ, बेच्ने कुरा भएन। अब यस्तो खाल्टा खाल्टा लिनुहुन्न, अनि निकालेर अनि यस्तो सुकुटी बनाइदिन्छौँ हामीले फेरि, अनि सुकुटी बनाएर फेरि अनि राम्रो रेटमा बेचिदिन्छ, मिठो पनि मान्नुहुन्छ, घाटा चाहिँ छैन, केही छैन फाल्नु पर्ने।
भनेपछि फाल्न पर्ने केही छैन होइन। हो हो हो
रक्सी नै बन्छ तपाईँको, मह पनि बन्छ, क्यान्डी बन्छ, खानुभयो चिनी भन्नुभयो, चिनी चाहिँ छैन हजुर है, यो चाहिँ नेचुरल टेस्ट।
हो जाने भने होइन, जाने भने हरेक कुरा छ यही देशमा।
हजुर हजुर, एकदमै एकदमै छ सर, छ सर, गर्नु चाहिँ पर्यो, फेरि आँट्नु चाहिँ पर्यो।
हजुर।